तालको संरक्षणका लागि गुरुयोजना तयार भएको छ। उपत्यका नगर विकास समितिले गुरुयोजना बनाएर तालको संरक्षण गर्ने भएको छ। गुरुयोजना अनुरूप काम अघि बढाउन भू तथा जलाधार व्यवस्थापन कार्यालय सुर्खेतबाट टेन्डर समेत आह्वान भइसकेको छ। कार्यालय प्रमुख शिखर चपाईका अनुसार सुर्खेत नगर विकास समितिले गुरुयोजनामा उल्लेखित कामका लागि 31 करोड प्रस्ताव गरेको र ती कार्यक्रम मध्ये दुई भागमा विभाजन गरी बुलबुले ताललाई हालको भन्दा 3 गुणा ठूलो बनाउन काम हुने भएको छ।
ती कार्यक्रमहरूमध्ये हामीले दुईवटा ब्लकमा कार्यक्रम सञ्चालन गर्दैछौँ। एउटा बुलबुले ताल अहिले जुन बोटिङ गरिन्छ त्यो ताललाई फराकिलो गराउने, अहिलेको भन्दा करिब 3 टाइम्स ठुलो गराउने र त्यसको वरिपरि फुट ट्रेलहरूको निर्माण गर्ने, त्यसै गरेर बोटिङको लागि हामीले त्यहाँ बोट पार्किङको व्यवस्था गर्ने, त्यसै गरेर सानो एउटा छुट्टै।
तालको संरक्षण एवं प्रचार प्रसारका लागि कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 5 करोड बजेट विनियोजन गरेको छ।